नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। आज म आफ्नो सोल्टिनीसँग भएको प्रेम कथा लिएर आएको छु। मेरो नाम महेश हो। मेरो घर कैलाली जिल्लामा पर्छ। हामी 5 जनाको परिवार छौँ। बुवा, आमा, दिदी, दाई अनि म। अहिले म कलेज जाने गर्छु। दिदीको बिहे भएको 8 महिना भइसक्यो। दिदीको एउटा नन्द पनि छ। दिदीको नन्द साह्रै सुन्दर छिन्। उनको जिरो फिगर साइज, मिलेको जिउडाल, उनको मनै लोभ्याउने मिठो बोली। उनलाई देख्ने बित्तिकै म उनलाई मन पराउन थाले। एक दिन म दिदीको घर गएँ। दिदीको घर जाने बित्तिकै पहिलो नजरमा उनलाई देखेँ। उनी गुलाबी रङको सुट लगाएकी थिइन्। म उनलाई हेरेको हेरै गरेँ। मेरो नजर अरू कसैकोमा गएन। उनी एक्कासी मेरो नजिक आइन् र भनिन्, के हेरेको सोल्टी? म छसङ्ग भएँ। त्यसपछि हडबडाएर बोले, दिदी कहाँ छन्? सोल्टिनीले भनिन्, के हो सोल्टी, दिदीलाई पनि देख्नु भएन? मेरो आँखा त सोल्टिनीमाथि थियो, त्यही भएर म त्यहीँनिर दिदीलाई देख्न सकेन। त्यसपछि म लजाउँदै दिदी कहाँ गएँ र म दिदीलाई ढोग गरेँ। त्यसपछि दिदीले खाना बनाउन जानुभयो। म सोल्टिनीको कोठामा गएर सोल्टिनीसँग गफ गर्न थालेँ। दिदीले खाना बनाइसकेपछि खाना खान बोलाउनु भयो। म खाना खान गएँ। म सोल्टिनीलाई अगाडि नै भनिसकेको थिएँ, मलाई गाउँ घुमाउन लैजानुपर्छ। म खाना खाइसकेपछि सोल्टिनीको कोठामा गएँ। उनी तयार भइसकेकी थिइन्। उनलाई देखेर एकैछिन म हेरेको हेरै गरेछु। सोल्टिनी बोलिन्, के हो सोल्टी, कहिल्यै देख्नु भएको छैन? मैले भने, देख्न त देखेको थिएँ नि, तर यति सुन्दर देखेको थिएन। उनी जिन्स प्यान्ट र टी-सर्ट लगाएर तयार भएकी थिइन्। हामी घुम्नलाई निस्कियौँ। हामी कुराकानी गर्दै घुमफिरमा लागेका थिएँ। एकछिनपछि हामी नास्ता खान होटलमा गयौँ। होटलमा नास्ता गर्यौँ। फेरि हामी घुम्न निस्किए। म बेला बेलामा उनीलाई हेर्ने गर्थे, किनकि म उनलाई हेरिरहँ जस्तो लाग्थ्यो। हामी घुम्दा घुम्दै एउटा पिपल चौतारीमा पुग्यौँ। हामी पिपल चौतारीमा बस्यौँ। पिपल चौतारीमा बसेर हामी गफ गर्न थाल्यौँ। सुनसान थियो। मानिसहरू टाढा टाढासम्म कोही थिएन। सिर्फ हामी सोल्टी र सोल्टिनी मात्रै थियौँ। सोल्टिनीलाई भने, सोल्टिनी एउटा कुरा भनौँ, फेरि तिमी रिसाउँछौ कि? भनेन सोल्टिनी, रिसाउँदिन। त्यसपछि म हिम्मत गरेर सोल्टिनीलाई म तिमीलाई माया गर्छु सोल्टिनी भने। सोल्टिनी पनि मेरो मायालाई स्वीकारिन्। त्यसपछि हामी एकअर्कालाई अँगालो हाल्यौँ। म उनलाई कसिएर अँगालो हालेको थिएँ। मलाई उनको अँगालोबाट छुट्टिन मन थिएन। अँगालो हालिरहने कुरो भएन। म उनीसँग एक किस मागे। उनले मेरो गालामा एक किस गरिन्। म पनि उनलाई एक किस गरिदिएँ। त्यसपछि हामी दिदीको घरतिर लाग्यौँ। म अर्को दिन आफ्नो घरतिर जान थालेँ। त्यति बेला म उनलाई भने, तिमी चिन्ता नगर, म तिम्रो हात माग्न छिट्टै आफ्नो आमा बुबालाई पठाउने छु। यसरी मैले सोल्टिनीलाई आफ्नो मायाजालमा पारेँ। त्यसपछि म उनीसँग बिदा लिएर घरतिर लागेँ। साथीहरू, मेरो पहिलो प्रेम कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। तपाईहरूको दिन मस्त रहोस्, स्वस्थ रहोस्। जय नेपाल। धन्यवाद।